गन्तीको पुस्तक अध्याय 24। बलामको तेस्रो ईश्वरवाणी। इस्राएलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बलामले देखे, तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनी आफ्नो मुख उजाड स्थानतिर फर्काए। जब बलामले आफ्ना आँखा उचालेर हेरे र इस्राएलीहरूलाई आफ्नो कुल कुल गरी बसेका तिनले देखे, तब परमेश्वरका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बलामले भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको वाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। हे याकुब, तिम्रा पालहरू, हे इस्राएल, तिम्रा वासस्थानहरू कति राम्रा। ती उपत्यका झैं फैलिएका छन्, खोलाका किनारका बगैँचा झैं, परमप्रभुले रोप्नुभएका एलोवाहरू जस्ता, पानी नेरका देवदारूहरू जस्ता फैलिएका छन्। तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगाग भन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जंगली साँडेको जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोड्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैं लेटिरहन्छन् अनि सिंहनी झैं तिनीहरूलाई कसले उठाउने? तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिमीहरूलाई सराप दिने हरेक श्रापित होस्। तब बालाकलाई बालामसित रिस उठ्यो। उनले जोरले आफ्ना हात ठटाएर बालामलाई भने, मेरा शत्रुहरूलाई सराप दिनलाई मैले तपाईलाई डाकेथे, तर हेर्नुहोस्, तपाईले 3 पल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाई आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। तपाईलाई ठूलो सम्मान दिने मैले विचार गरेको थिएँ, तर परमप्रभुले तपाईलाई सम्मान प्राप्त गर्नदेखि रोक्नु भएको छ। बालामले बालाकलाई भने, तपाईले म कहाँ पठाउनु भएका दूतहरूलाई मैले भनेकै थिइनँ र? बालाकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नाघेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिन। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्ना मानिसहरू कहाँ जान्छु, तर इस्राएलीहरूले तपाईका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईलाई बताउँछु। बालामको चौथो ईश्वरवाणी। तब तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालाम भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको वाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जान्नेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु, तर अहिले त होइन। म उहाँलाई हेर्छु, तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इस्राएलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेइर पनि पराजित हुनेछ, तर इस्राएल चाहिँ बलियो हुनेछ। याकुबबाट एउटा शासक उत्पन्न हुनेछन् र सहरका बाँचेकाहरूलाई नाश गर्नेछन्। बालामका अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए। सबै जातिहरूमा अमालेक पहिलो थियो, तर विनाश नै त्यसको अन्त हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए। तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुड चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वंस पारिनेछौ जब असुरले तिमीहरूलाई कैद गरेर लैजानेछ। फेरि तिनले आफ्नो ईश्वरवाणी दिए। हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ?
कित्तीमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले अस्सुर र एबेरलाई कष्ट दिनेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्। तब बालाम उठेर आफ्नो घरमा फर्के र बालाक पनि आफ्नो बाटो लागे।